पर्दा पछाडिका कथाहरूको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमा निकै लोकप्रिय बन्न सफल हुनुभएकी नायिका हुनुहुन्छ। सम्भवतः आजभन्दा 9-10 वर्ष अगाडि जस्तो लाग्छ मलाई उहाँको मुभी यति धेरै सुपर डुपर हिट थियो नेपाली सिने क्षेत्रमा। उहाँलाई नचिन्ने दर्शकहरू सायदै कमै मात्रामा हुनुहुन्छ होला। उहाँले आफ्नो जीवनकालमा जति पनि मुभीहरू गर्नुभएको थियो योभन्दा अगाडि सबै प्राय सबै सुपर डुपर हिट नै रहेको थियो र एकदमै धेरै मन पनि पराउनु भएको थियो तपाईँ दर्शकहरूले। र अहिले फेरि सायद 9-10 वर्षपछि फिल्म क्षेत्रमा कमब्याक भएको छ नायिका रेजिना उप्रेतीको। एकदमै चर्चित हुनुहुन्छ, तपाईँमाझ एकदमै धेरै लोकप्रिय पनि हुनुहुन्छ। चलचित्र मोदीबेनी मार्फत फेरि पनि तपाईँमाझ एकदमै नयाँ मसलादार मुभी लिएर चाहिँ उपस्थित पनि हुनुभएको छ। यो 10 वर्षपछिको कमब्याक कस्तो रहला, दर्शकहरू एकदमै धेरै प्रतीक्षारत पनि हुनुहुन्छ मुभीको लागि। र सँगै चर्चित नायिका रेजिना उप्रेती 10 वर्षसम्म कहाँ हराउनु भयो त भन्ने खालको कौतूहलता पनि तपाईँ दर्शकहरूको हुनसक्छ। सो आज हामी त्यो तपाईँहरूको कौतूहलता मेटाउने प्रयास पनि गर्नेछौँ र थोरै चलचित्रको, थोरै सङ्घर्षको, थोरै सफलताको अनि थोरै पारिवारिक कथाहरू चाहिँ जस्ताको तस्तै प्रस्तुत गर्ने बाचा गर्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिजु नमस्ते अनि धेरै धेरै स्वागत छ।
धन्यवाद।
चलचित्र मोदीबेनी मार्फत 10 वर्षपछि कमब्याक हुँदै हुनुहुन्छ, कतिको एक्साइटमेन्ट छ?
हजुर। एक्साइटमेन्ट त छँदै नै छ होइन। त्यस्तो धेरै हुन्छ नि, अब सायद म चलचित्र क्षेत्रमै भएको भएर होला, म त पर्दामा मात्रै मेरो 9 वर्ष लगभग ग्याप हो होइन, नत्र त म त चलचित्र क्षेत्रमै कार्यरत नै थिएँ, एउटा कलाकार सङ्घमा थिएँ।
हो हो हो।
त्यसपछि त्यो बाहेक पनि अब जस्तो धेरै सर्ट मुभीहरू, एडहरू जस्तो होइन, म्युजिक भिडियोहरू मेरो वर्षमा 4-5 वटा आइ नै रहन्थ्यो होइन। अनि सबै चिज भएको भएर मलाई त्यस्तो धेरै हुन्छ नि, मलाई चाहिँ त्यस्तो धेरै ओहो ला म यत्रो भन्ने भएको मलाई यो 9 वर्ष 9 वर्ष कमब्याक भन्नुहुन्छ है, अनि मलाई के भने हुन्छ नि आफैलाई चाहिँ म कहाँ कसरी कमब्याक, म त चलचित्र क्षेत्रमै छु भन्ने लाग्छ। तर अब एज दर्शकले एज अ एक्टर जुन पर्दामा अभिनय गरेको जुन मलाई हेर्नुहुन्थ्यो नि त, त्यो त अब यसले त्यो त चाहिँ ग्याप त भयो, कमब्याक त हो एक्टिङ पर्दामा त।
हजुर। हो हो हो।
अनि त्यसले गर्दाखेरि मलाई पनि अब जस्तो पहिला हामी खानदान मुभी, आफ्नो मान्छे होइन, हत्तेरी रिलिजमा हिँड्दाखेरिको टाइम जस्तै एक किसिमको जोस उत्साह होइन, अनि भर्खरै हामी अब अहिले भर्खर रिसेन्टली गरिरह जस्तो के हुन्छ नि, अब यति धेरै वर्ष काम गरेको जस्तो फिलै छैन कि म अब भर्खर भर्खरै फेरि चलचित्र गरिरहेको छु जस्तो होइन, आफूले आफूलाई एकदम खुसी आनन्द, आफूले गरिरहेको काम फेरि गर्न पाउँदाखेरि एकदम आनन्द लागिरहेछ।
हो हो। ओके, जस्तो यो 9-10 वर्षसम्म दर्शकले तपाईँलाई ठुलो पर्दामा मात्रै त हो नि हेर्न नपाउनु भएको, सानतिनो सर्ट मुभीहरू, एडका कामहरू त तपाईँले निरन्तर गरिराख्नु भएको थियो।
जस्तो हरेक एभ्री इयर तिज हुन्थ्यो, तिजमा मेरो दुईवटा गीत तिनवटा गीत आइरहन्थ्यो होइन।
हो हो हो।
अनि जस्तो अब पप टाइपको आधुनिक टाइपको गीतहरू भयो होइन, जस्तो सोसियल एडहरू, विशेष सरकारी एडहरू हुन्छ नि हाम्रो म्यासेज दिने, त्यस्तो त मैले वर्षमा लगभग 4-5 वटा नै गरिरहेको हुन्थेँ होइन। तर अब त्यही हो, अभिनय गरिरहेको कलाकारलाई अनि पर्दामा देख्न नपाउँदाखेरि अलिकति त्यो कमब्याक भन्ने नै लाग्छ। अनि मलाई जहाँ गए पनि तपाईँको यत्रो वर्षमा कमब्याक भन्नुहुन्छ,
ओके। तर तपाईँलाई चाहिँ समय बितेको जस्तो लाग्दैन?
मलाई लागेन कसरी बित्यो भन्ने नै थाहा छैन क्या, कसरी यत्रो टाइम भयो जस्तो लाग्छ क्या आफैलाई एकदमै।
ओके, दर्शकहरूले हलमा गएर टिकट लिएर पैसा तिरेर मोदीबेनी किन हेर्ने?
किन हेर्ने?
कस्तो राम्रो प्रश्न है, किन हेर्ने त होइन? उहाँहरूले त आफ्नो टाइम बचाएर पैसा खर्च गरेर आउनुहुन्छ नि त हेर्नको लागि, एउटा केही समय 2 घन्टा भए पनि यसो इन्टरटेन होस्, अलिकति माइन्ड फ्रेस होस् होइन, अनि रमाइलो पनि होस्, त्यहाँबाट एउटा केही एउटा कसै कोही म्यासेज पनि पाउँछन् कतिले होइन, तर त रमाइलै गर्न जाने त इन्टरटेन हुनै जाने त हो नि होइन।
किन हेर्ने? हो हो हो। हो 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 हो।
त्यसले गर्दाखेरि मुभी एउटा तपाईँले टेलर हेर्नुभयो होइन, टेलर अलिक भिन्न अलिकति फरक लाग्छ नि होइन।
मजाले हेरेँ। हो हो हो।
अनि सबैले त्यो भन्नुभएको छ कस्तो राम्रो टेलर, कस्तो अलि युनिक छ है, अलिकति डिफ्रेन्ट देखिरहेको छ है टेलर भन्ने लाग्छ। अनि मलाई पनि सुरुमा कथा सुन्दाखेरि अलिकति फरक टाइपको अनि नयाँ नयाँ पुरानो सबै मिलेर बनाउनु भएको छ टिमले मुभी होइन।
हो हो हो।
अनि एउटा मोदीबेनी, सुरुमा त मलाई मोदीबेनी के हो यो नाम के हो बाबु भनेको थिएँ मैले हामी दिपेन्द्र प्रोडक्सनलाई, दिदी यो चाहिँ एउटा घाटको नाम हो, पोखराभन्दा माथि एउटा चित्रे भन्ने ठाउँ छ, त्यहाँ मोदीबेनी घाट छ, त्यो घाटको नाम हो। त्यसमा त्यहाँ चाहिँ त्यहाँ घटेका पहिला हुन्छ नि रूढिवादी कुराहरू के अविश्वसनीय घटनाहरू, हामी पहिला यस्तो हुन्थ्यो रे जस्तो अहिले भर्खर भर्खर त्यस्तो मुभीहरू अरू पनि रिलिज भयो होइन, हिट भयो होइन।
हो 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 हो।
र अविश्वसनीय घटना त्यहाँ चाहिँ जस्तो धेरै हुन्छ कि अब त्यो घाटको होइन, अनि त्यसो घटना मेन पोइन्ट कन्टेन्ट त्यो भयो होइन, त्यसलाई अनि त्यो ठाउँको नाम लिएर त्यो घटनालाई अनि अलिकति फिल्मीकरण गरेर लभ स्टोरी, पारिवारिक, सामाजिक, हाम्रै समाजमा घटेका घटनाहरूलाई लिएर बनाएको एउटा राम्रो परिवार बसेर हेर्न मिल्ने पारिवारिक मुभी छ।
समाजमा। हो हो।
अनि मलाई पनि अहिले जति पनि गरिरहेको भन्दा पहिला मैले जति पनि गरिरहेको भन्दा अलिकति डिफ्रेन्ट क्यारेक्टर आफूलाई गर्दाखेरि पनि सधैँ एउटै क्यारेक्टर गरिरहन मजा पनि आउँदैन नि त होइन। अनि अलिकति क्यारेक्टर पनि अलिकति फरक भएको छ, अनि फरकमा पनि धेरै अलिकति सस्पेन्स छ क्यारेक्टर, सबै रिभिल गरिसकेको छैन किनभने टेलरमा एउटा केही मात्रै देखाइएको छ, मान्छेलाई त्यो देखाउँदा चाहिँ यस्तो रोल रहेछ भन्ने पनि मैले कति गाई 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 सुन्छु होइन।
हो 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 हो। हो हो हो।
त्यसमा मात्रै नजानु, पुरै मेरो सबै कुरा थाहा हुनलाई पुरै मुभी हेर्नुपर्छ होइन। अनि त्यसले गर्दाखेरि एउटा राम्रो कथा, एउटा राम्रो टिम, राम्रो कलाकार, अनि एक वर्षको मेहनत, एउटा यङस्टरहरू धेरै हुनुहुन्छ, हाम्रो डिरेक्टर नै यङ हुनुहुन्छ नयाँ होइन, धेरै काम गरिसक्नु भएको छ, तर मुभी त फर्स्ट हो शङ्कर कोइराला, उहाँले धेरै काम गरिसक्नु भएको छ, उहाँ एडिटर पनि हो होइन, आफै एडिट पनि गर्नुहुन्छ।
हो हो।
अब निर्माता दुवै दिलीप केसी, हरिकुमार श्रेष्ठ, उहाँले धेरै अरू काम गरिसक्नु भएको छ, यस्तो टाइममा यत्रो पैसा लगानी गरेर मुभी बनाइरहनु भएको छ। अब पुरानो सरोज खनाल दाई, अब अहिले सबैले रुचाइएको हाम्रो मनसाराको हिरो प्रवीण खतिवडा सबैले मन पराउनु भएको छ।
हो हो हो।
अनि नवनायक अमर प्रताप एकदम जोसजासका साथ आउनु भएको छ। अब वर्षा र म सरोज दाई छौँ हामी अहिले पुरानो होइन। अब कमलमणि दाई हुनुहुन्छ, हाम्रो अहिले म्युजिक भिडियोको एकदम राम्रो कलाकार जीवन भट्टराई हुनुहुन्छ।
हो हो।
एउटा राम्रो टिम छ कि, अनि राम्रो टिम, अनि सबैले हेर्दाखेरि आज मुभी बनेर आइसक्दा चाहिँ एउटा राम्रो ट्रेलर पनि हेरिसके पछाडि अब स्टोरी त हामीलाई पहिल्यै थाहा थियो, अनि एउटा राम्रो मुभी बनेको छ भन्ने हामीलाई, मलाई चाहिँ हुन्छ नि एउटा राम्रो मुभी बनेको छ भन्ने लाग्छ। अब यहाँहरूलाई मुभी हेर्न मन लागिरहेको बेलामा एउटा राम्रो आफ्नो घर हलमा एउटा राम्रो मुभी आइरहँदाखेरि चाहिँ मोदीबेनी नछुटाउनु होला भन्न म चाहन्छु।
ओके, अपेक्षा चाहिँ कतिको छ?
मेरो यत्रो ग्यापमा अपेक्षा एकदमै, किनभने यत्रो टाइम मेहनत गरिएको छ, अनि त्यहीमाथि दुःख त छँदै नै छ, तर एउटा राम्रो मुभी बनेको छ।
हो हो हो।
दुःख त सबैले आफ्नो मुभीमा दुःख गरि नै हाल्नुहुन्छ, यत्तिकै मुभी बन्दैन होइन।
हो हो हो।
त्यो मुभी बन्नुको पछाडि धेरै दुःख कष्ट छ के।
हो हो हो।
हामीले जुन पर्दामा हेर्दाखेरि जति हामी आनन्द लिएर ओहो ए कस्तो आनन्द छ यिनीहरूलाई, क्या मस्ती छ है, ओहो हिरोइनको अथवा कलाकारको लाइफ जिन्दगी कस्तो छ है भन्छौँ नि, त्यो बन्नको लागि पछाडि धेरै मेहनत, धेरै दुःख, धेरै कष्ट छ। अनि एकदम जे होस् मलाई दर्शकले अब यत्रो टाइममा देख्दै हुनुहुन्छ, अनि पक्कै पनि मलाई माया गर्ने मेरो शुभचिन्तकहरूले चाहिँ जहिले पनि मलाई अब कहिलेकाहीँ म भ्लगमा पनि आउँछु, कहिलेकाहीँ म इन्स्टामा आउँछु, कहिलेकाहीँ अब मेरो धेरै ठाउँ छ आउने ठाउँ होइन, अब फ्यान पेजहरूमा आउँदा दिदी तपाईँको मुभी कहिले आउने, कहिले मुभी खेल्ने, तपाईँहरू जस्तो कलाकार त्यत्तिकै बस्नु हुँदैन भनेर जतिजनाले मलाई जस्तो टिकटक थियो नि अस्तिसम्म त होइन, टिकटकमा भन्ने मलाई माया गर्ने उहाँहरूलाई चाहिँ शुभचिन्तक फ्यानहरूलाई चाहिँ अब आएको छ।
हो हो हो। अब हेरिदिनुहोस्।
यही साउन 18 गते यहाँहरूकै हलमा हामी सबै टिम मोदीबेनी मुभी लिएर आउँदैछौँ। साउन 18 गते आउनुहोला, साथ दिनुहोला। एउटा नयाँ प्रड्युसरलाई, एउटा नयाँ उत्साहका साथ आएको टिमलाई चाहिँ निराशा नबनाइदिनु होला। यही त हो।
ओके, 10 वर्षको यो बिचमा चाहिँ मुभी किन आएन तपाईँको? किनकि खेल्न त सक्नुहुन्थ्यो नि त, खासमा किन ग्याप भयो?
सकिन्थ्यो। अघि पनि मैले भने यो 9 वर्ष कसरी बित्यो भन्ने नै मलाई आफैलाई हुन्छ नि, मैले त चाहेकै होइन, मैले त अब 1-1.5 वर्ष यसो चाहिँ अब यत्रो काम गरेको एक डेढ वर्ष एउटा रेस्ट जस्तो पनि होइन पनि ठिक छ।
ओहो।
अनि त्यसपछि म कलाकार सङ्घमा आएँ, अनि त्यहाँ पनि अब कस्तो भयो भने इन्डस्ट्री मिसै भएन क्या, सबै साथीभाइ मेकरहरू एउटै फ्यामिली जस्तो, जहाँ गए पनि भेट हुने, जुनै फङ्सनमा पनि भेट हुने, अनि फाटाफुट्टा अरू कामहरू पनि गरिरहेको, अनि त्यो मुभी नै माइन्डमा पनि नआएको। त्यही माथि अब त्यही हो, बच्चा भइसके पछाडि अलिकति प्रायोरिटी चाहिँ बच्चामा जान्छ। अनि अब 10-15 दिनसम्म छोडेर अनि मैले त्यो मुभी नै भनेर हिँड्नलाई अलिकति अप्ठ्यारो भन्दा पनि महत्त्वपूर्ण मेरो म कहाँ आवश्यक छ क्या त्यति बेला मेरो लागि होइन, म चाहिँ कहाँ जरुरी छ भन्ने हुन्छ क्या।
ओहो। अप्ठ्यारो होइन?
त्यति बेला मेरो बच्चालाई त मेरो जरुरी थियो नि त, अनि त्यो कारणले गर्दाखेरि यो मेरो ब्याकमा भयो। अब अहिले म दुवैलाई ब्यालेन्स गरेर म अगाडि बढिरहेको छु।
ओके, जस्तो धेरैले चाहिँ भन्नुहुन्छ क्या दी, जस्तो विवाह गरिसकेपछि चाहिँ कलाकारहरू एकदमै देखि नै छोड्नुहुन्छ, यो कला क्षेत्रमा जति पनि हुनुहुन्छ आर्टिस्टहरू भनेर भन्नुहुन्छ, त्यो चिज नै लागू भएको तपाईँको जीवनमा पनि?
होइन, सायद एकदमै ओहो छोड्नै नहुने रोल अथवा एकदमै हुन्छ नि आफूलाई मन खाने अथवा एकदम राम्रो त्यस्तो भइदिएको भए पनि सायद टाइम म्यानेज गरेर बिचमा गरिन्थ्यो पनि होला, त्यस्तो पनि भएन क्या होइन। त्यस्तो पनि ठ्याक्कै ल नि त अब गरिहालौँ भन्ने जस्तो पनि अफर आएन। अब एउटा दुइटा थियो तर त्यो अब त्यस्तै गर्न मिलेन, अब समय पनि नजुर्या होला सायद। यो टाइम कुनै पनि कुराको टाइम आउनुपर्ने रहेछ के, जुर्नु पर्ने रहेछ क्या।
ओहो।
अब मलाई यो फिल्मबाट मोदीबेनीबाट चाहिँ मलाई आउनु रहेछ त, अनि कहाँ अगाडिबाट म होइन, त्यो त एउटा लेख्या हुन्छ क्या हरेक जे कुराको पनि टाइम
ओके, जस्तो जति बेला तपाईँको टाइमिङ थियो चलचित्र क्षेत्रमा, त्यति बेला तपाईँले गर्नुभएका चलचित्र आधीभन्दा बढी चलचित्र सुपर डुपर हिट नै भए, कतिपय चलचित्रहरू आफूले सोचेको जस्तो हुन सकेन।
भएन।
तर त्यति बेला यति धेरै क्रेज थियो कलाकारको होइन, वाह वाह हुन्थ्यो, तपाईँहरू रोडमा हिँड्न सक्नुहुन्न थियो, सार्वजनिक स्थलमा तपाईँहरू एक्लै जानै सक्नुहुन्न थियो। तर अहिले त्यति धेरै कलाकारहरूको भ्यालु नै छैन कि तपाईँ एउटा सिनियर त्यही माथि चलेको आर्टिस्ट भएको हिसाबले खासमा किन यस्तो भइरहेको छ अहिले पछिल्लो समय?
होइन, भ्यालु नभएको त होइन, पहिला जति नै एउटा कलाकारलाई रेस्पेक्ट गर्नुहुन्थ्यो अडियन्सले, अहिले पनि गर्नुहुन्छ होइन, छ।
छ तर
अब पहिला अलिकति सोसियल मिडियाहरू कम थिए, अलिक कम देखिन्थ्यो, अनि कलाकारहरू पनि ठिक्क सीमित थिए होइन, सीमित ठाउँमा मात्रै गइन्थ्यो, सबैतिर हुँदैन थियो होइन।
ओहो।
अहिले अब जहाँ जति बेला पनि देखिने भएको भएर चाहिँ अब त्यो अलिक त्यो त्यस्तो लाग्यो मात्र हो हामीलाई होइन। तर एउटा माहौल त्यो जे हुन्थ्यो त्यो चाहिँ अलिक कम भएको त हो। जुन अब पहिला हामी कलाकारहरू हलमा जाँदाखेरि, जस्तो अब कहीँ बाहिर जाँदाखेरि जुन अब युज टु जस्तो के भन्नाले देखिरहेको हुन्छ नि त।
ओहो।
अब यो सोसियल मिडियामा तपाईँको बेडरुमदेखि लिएर लिभिङदेखि लिएर तपाईँको बिहानदेखि बेलुका एक्टिभिटिज कलाकारले एउटा भिडियो बनाएर राख्नुहुन्छ युट्युबमा अथवा इन्स्टामा होइन। अनि मान्छेलाई कतिले त्यो पोजिटिभली पनि लिनुहुन्छ, ए हामीले मन पराएको कलाकार हामी सबै चिज देख्न पाइरहेछौँ भनेर। कतिले चाहिँ हामीलाई त फिल्ममा हेर्न मात्रै ठिक थियो, किन यो गरे होला पनि भन्नुहुन्छ। अब आफ्नो सोचको कुरा हो होइन।
हो।
अनि त्यसले गर्दाखेरि अब मन पराएको कलाकारलाई त त्यो बाटोमा भेटे पनि, रेस्टुरेन्टमा देखे पनि अथवा नदेखे पनि उहाँहरूले सधैँ मनै पराउनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
मनै पराउनुहुन्छ।
त्यो एकदम देखिरहँदैमा चाहिँ कम हुने भ्यालु अथवा नदेख्दैमा बढी हुने भन्ने कुरा त होइन। त्यही हो, अब यो सबै कुरा समय, अब पहिला भिसिडी डिभिडीको जमाना थियो, अहिले सबै हातमा मोबाइलमा संसार देखिन्छ होइन। एउटा गीत हेर्नको लागि भिसिडी हामी फ्यानहरूको लागि आफन्तहरूको लागि भिसिडी गिफ्ट गर्थ्यौँ होइन। अब अहिले पनि यस्तै हो कि समय समयको कुरा हो। अब पहिला अलिक थियो, अलिक त्यो होला अलिकति अलिकति, अब पहिला त्यो त होइन,
त्यति बेला
फेज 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 हुँदै
जस डिभाइड भएको छ।
यहाँसम्म आइपुगेको छ। तर त्यही हो, अब हामीलाई पहिलाको लाग्छ, अहिले पनि नभएको भन्ने त छैन, ठिक राम्रै छ, राम्रै छ।
ओके, त्यति बेलाको समय सम्झिनु पर्यो भने तपाईँ एकदमै चर्चित नायिका त्यति बेला पनि र अहिले पनि नयाँ पुस्ताले तपाईँले गर्नुभएको चलचित्र सायद सबैले हेर्नु नै भएको छ, अझै भनौँ दर्शकहरूले त सबैले हेर्नु भएको छ। रेजिना उप्रेती भनेर भन्ने बित्तिकै एकदमै उहाँहरूको मनस्पटलमा आउँछ, कुनै बेला रोइरहेको, कुनै बेला हँसाउने, कुनै बेला एकदमै एक्सनवाला मुभी पनि तपाईँले आफ्नो जीवन कालखण्डमा धेरै गर्नुभएको छ।
एक्सन हेर्नु भएको छ मेरो एक्सन मुभी?
मजाले हेरेको छु। त्यो भएको भएर तपाईँले त्यति बेलाको समय मजाले अहिले सम्झिनु पर्यो भने कसरी हुन्थ्यो ती सुटिङ, कतिको व्यस्तता हुन्थ्यो, समय मिलाउन कतिको गाह्रो हुन्थ्यो त्यति बेला?
त्यति बेला माइन्डमा म एउटा कलाकार हुन्छ नि, मेरो काम भनेको कलाकारिता मात्रै हुन्थ्यो कि। एउटा जुन मान्छेलाई त्यो कस्तो हुन्छ, अब एकदम भोक लागेको बेलामा मान्छेहरू कस्तो मजाले खान्छ नि होइन भने जस्तो आफूलाई करियर बनाउने बेलामा होइन, अनि आफू म करियर बनाउँदैछु भन्ने बेला पिकमा पुगेको बेलामा त मुभीहरू त्यस्तै त्यस्तै मुभीहरू एक से एक मुभीहरू अफर आइरहँदाखेरि काम गर्दाखेरिको एउटा छुट्टै आनन्द होइन, आफूले त पुरै हावामा उडिरहेको फिल हुन्छ नि उनीहरूले, एकदम म त पुरै हुन्छ नि त होइन एक किसिमको।
हो हो हो
अनि आफूले जे सोचेको त्यो पुरा भइरहँदाखेरिको छुट्टै आनन्द आउँछ नि त।
हो हो हो
अनि त्यो आनन्द, त्यो रमाइलो, त्यो फ्यामिली वातावरणमा काम, अनि त्यति बेलाको हामी हिरोइनहरूको मेलमिलाप, साथीभाइ होइन, अनि अब एक्टरहरू सबैको त्यो टिम, अनि एकछिन लाइटिङ हुँदाखेरि पनि हामी रमाइलो यसो खेल्ने ओर्ने होइन, अब त्यहाँ धेरै कुरा हुन्छ नि 5-7 घन्टा, अनि त्यो त एकदमै मिस हुन्छ नि, त्यो त अब सबै मिस हुन्छ कि पहिलाको। अब त्यो एक्सन तपाईँले रोल भन्नुभयो, त्यो दुर्गा गर्दाखेरिको एक्सन, चिनो गर्दाखेरिको मेरो त्यो जुन हर्स राइडिङ सिक्दाखेरि मार्सल आर्ट होइन, त्यो एक्सन, अनि नेगेटिभ रोल गर्दाको, कमेडी गर्दाको, फर्स्ट मुभी आफ्नो मान्छे गर्दाको, फर्स्ट सिरियल चेतना गर्दाको होइन, अब त्यो त सबै पल पल याद आउँछ नि, त्यो त एकदमै
हो हो हो। त्यति बेलाको सबभन्दा मिल्ने साथी चाहिँ तपाईँको को हुनुहुन्थ्यो? आज सम्झिनु पर्यो भने हुन त धेरै जस्तो चलचित्र क्षेत्रमै हुनुहुन्छ, कतिपय विदेशमा पनि हुनुहुन्छ तपाईँसँग मिल्नेहरू।
चल्छ। अब यो आजको दिनसम्म मुभी रिलिज हुन अब बाँकी धेरै दिन छैन, अब यो आजको दिनसम्म आइपुग्दा मैले यो चिज धेरै ठाउँमा रिपिट भइसक्यो कि मिल्ने साथी यो होइन, अनि एकदमै यो भनिरहेको छु नि त। अनि त्यसले गर्दा उहाँहरू पनि मलाई अहिले पुरै मिस भइरहेको हुन्छ, मिस त थियो नै, अहिले उहाँहरू मलाई मेरै माइन्डमा हुन्छ नि, अब हरेक दिन एभ्री डे यही कुरा निक्लिरहेछ नि त, अनि उहाँहरू सबैजना मेरो माइन्डमा आइरहनु भएको छ कि, अनि मलाई त्यो हुन्छ नि कहिले भेट्ने जस्तो टाइपको हुन्छ नि।
थियो नै। हो हो हो।
अब त्यति बेला हामी थियौँ नि होइन, रेखा, म, उषा पौडेल, अरुणिमा, सञ्चिता होइन, हामी धेरै लगभग अब विपना दिदीहरू, निर्ता दिदीहरूसँग धेरै मुभी गऱ्यो, जल्दीसँग धेरै मुभी गऱ्यो, हामीभन्दा धेरै सिनियर भए पनि होइन, निर्ता दी, विपना दी, हामी आउँदाखेरिको एकदम पिकमा करिश्मा दी, उहाँहरू काम गरिरहनु भएको थियो नि त, उहाँहरू चलिरहनु भएको थियो त्यति बेला। तर हामी आइसके पछाडि हामीभन्दा धेरै सिनियर दिदीहरू भए पनि हामीलाई एकदम माया गरेर सँगै मुभीमा धेरै काम गरेका छौँ। अब यस्तै यस्तै हो, अब निखिलजीहरू, विराजजीहरू लगभग सबैजना साथी जस्तै हुनुहुन्थ्यो होइन, दिलीप दाईहरू, सबैजनासँग त्यस्तो राम्रै थियो सबैजनासँग मेरो। त्यसमध्ये पनि अब अलि धेरै कुराकानी हुने, अलि आउने जाने, सञ्चिता, रेखा, उषा।
ओके, उहाँहरूसँग चाहिँ बिचमा कम्युनिकेसन ग्याप भयो कि भएन? जस्तो हामीले त्यति धेरै क्लोजली हुन त तपाईँहरू पर्सनल आफ्नो आफ्नो सम्बन्ध हुन्छ होइन, त्यो सबै कुरा सोसियल मिडियामा देखाउन पनि मिल्दैन, तर कतिपय चिजहरू चाहिँ कलाकारहरू पनि रिसिभी हुन्छन्, उहाँहरूको चाहिँ बोलचालै हुँदैन भन्ने खालको त्यो गसिपहरू चाहिँ सुनिरहेका हुन्छौँ।
मिल्दैन। अहिले मैले जति पनि नाम लिएँ उहाँहरूसँग मेरो प्रायः भेट हुँदा एकदमै राम्रो छ, तर अब त्यस्तो पर्सनल कुराकानी हुने, त्यस्तो एकदमै गफ गर्ने त्यस्तो हुँदैन। तर अब यसमध्ये पनि अब मेरो सञ्चितासँग कहिलेकाहीँ कुराकानी हुन्छ, रेखासँग हुन्छ, भेटघाटै हुन्छ, उषा नेपाल आउँदा कुराकानी हुन्छ, अरुणिमा नेपाल आउँदा भेटघाट हुन्छ, कुराकानी हुन्छ होइन। अनि अब विपना दी आउँदाखेरि कुराकानी हुन्छ, जल्दी आउँदाखेरि कुराकानी हुन्छ, किन मलाई नभेट्नु भयो भनेको थिएँ मैले होइन। अनि जस्तो अब हुन्छ त्यस्तो एकदमै भन्ने हुँदैन।
ओके, जस्तो अहिले तपाईँले नाम लिनुभयो, विपना दिदीले पनि मुभी गर्दै हुनुहुन्छ, उहाँको पनि छिटै सुटिङ release date final भइसक्यो होइन।
सुटिङ सकिसक्यो, release date final भइसक्यो।
त्यो भएको भएर अब पुरानो पुरानो आर्टिस्टहरूलाई चाहिँ फेरि पनि एकचोटि दर्शकहरूले हेर्न चाहिराख्नु भएको छ, तपाईँहरू कमब्याक हुनुभएको छ, तपाईँ लगायत धेरै आर्टिस्टहरू अब जस्तो विराज भट्ट पनि आफ्नै तरिकाले मुभी बनाएर दर्शकहरूमा आइराख्नु भएको छ। त्यो भएको भएर फेरि तपाईँहरू एकैचोटि मिलेर फेरि नयाँ कथावस्तुमा चलचित्र बन्न सक्ला कि नसक्ला, के लाग्छ तपाईँहरू पुरानै आर्टिस्टहरू?
अब इम्पोसिबल भन्ने कुरा त के पनि छैन होइन। विराजजी आफै मेकर भएर आइरहनु भएको छ, उहाँको छोरा त्यत्रो राम्रो एउटा सबै कुरा सिकेर राम्रो एउटा चाहिँ कलाकार भएर अहिले 12 गाउँ होइन त सुटिङ भइरहेछ, अनि त्यति मेहनतका साथ अनि उहाँ गरिरहनु भएको छ।
हो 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 हो
अब निखिलजी पनि गर्दै हुनुहुन्छ, अब रेखा त गरि नै रहेको हो होइन, अब रिचाको मुभी रिलिज हुँदैछ उसको पनि होइन, हाम्रो टाइमको कुरा हुँदैछ।
हो हो हो
जस्तो अब अरुणमा पनि उसले राम्रो मुभी पायो भने गर्छ, नगर्ने भन्ने छैन, तर अब त्यो रोल चित्त नबुझेर नगरेर हुन्छ कि कतिले चाहिँ गरेर हुन्छ।
हो हो हो
जस्तो अब म आएँ होइन, अब जस्तो हाम्रो डिरेक्टरमा ज्ञानेन्द्र दाई पुरानो उहाँ काम गरिरहनु भएको छ, छवि बा अब गरिरहनु भएको छ होइन, जस्तो अशोक शर्मा दाई पनि गरिरहनु भएको थियो होइन, अब बनाइरहनु भएको थियो नि त। भन्नाले त्यही हो, अलिकति ग्याप केही कारणवश मान्छेहरू अलिकति ग्याप हुन्छ, तर अब त्यही हो, कलाकारहरूले यो लाइनको मान्छेहरूले पुरै बिर्सेर चटक्कै छोड्न सक्दैन क्या। एक दिन एक दिन मान्छे घर फर्केर आउँछ भने जस्तो घर फर्केर आउँछ भन्छौँ नि हामी, त्यस्तै हामी कलाकारिताको त्यो जुन किडा छ नि त्यो सबैमा हुन्छ क्या, अनि त्यो ढिलो चाँडो सबैजना आएर काम गर्नु नै हुन्छ। अब हामी मिलेर गर्ने भन्दा पनि सबैजनाले आफ्नो आफ्नो तरिकाबाट आफ्नो आफ्नो वेबाट काम गरिरहनु भएको छ, सायद काम गर्नुहुन्छ होला आगामी दिनमा पनि।
ओके, पुरानो कलाकारसँग काम गर्ने इच्छा चाहिँ कतिको छ तपाईँलाई अब चाहिँ? किनभने मुभी अब रिलिज हुँदैछ, योभन्दा पछि पनि तपाईँले अब धेरै मुभीहरू गर्नु नै छ, अब कमब्याक हुनुभएको छ, अब सायद हामीले निरन्तर रूपमा देख्न पाउँछौँ होला।
अब मेकरहरूले मलाई कतिको मलाई सुहाउने, मलाई काम होइन कतिको गराउनुहुन्छ होइन। यहाँ त अब डिरेक्टर प्रड्युसरले मलाई ल रेजिनालाई यो रोल ठिक छ हामी यो गराउँ भनेर उहाँहरूले मलाई लिनु पऱ्यो नि त मुभीमा। मैले बनाउने भने त छुट्टै कुरा भयो होइन, तर उहाँहरूले मलाई लिनु पऱ्यो मिलाएर मलाई सुहाउँदिलो रोलमा होइन। त्यो भयो भने त मैले मेरो निरन्तरता, अब त म टाइम मिलाएर काम गर्छु भनि नै रहेको छु मैले होइन, निरन्तरता मेरो हुन्छ नै, नहुने भन्ने कुरा त छैन।
जस्तो यो बिचमा चाहिँ धेरै जस्तो आर्टिस्टहरूले चाहिँ के पनि गर्नुभयो भने अब मुभी त्यति धेरै नबनेपछि, अब अहिले त बन्न थाल्यो, केही समय अगाडिसम्म त मुभी एकदमै कम थियो नि त, त्यति बेला चाहिँ आफैले मुभी बनाएर चाहिँ फेरि दर्शकहरूमाझ आउने एउटा एक किसिमको ट्रेन्ड पनि चलेको थियो, तर तपाईँले त्यस्तो कहिले पनि गर्नु भएन के?
नै, मैले पनि बनाएँ नि बिचमा एउटा मेरो लास्ट मुभी वरदान त मैले बनाएको हो नि, मेरो जुन 12-13
त्योभन्दा पछि त आफैले पनि त बनाएर कमब्याक हुन सकिन्थ्यो नि त।
सकिन्थ्यो। मेरो त्यो पुरै 2-3 वर्ष टाइम दिएर पुरै मुभीमा लाग्ने टाइम थिएन क्या, किन मेरो त्यो टाइममा भर्खर बिहा भएको, भर्खर बच्चा भएको, अनि त्यो मेरो माइन्डमा चाहिँ मेरो फुल टाइम त त्यही थियो नि त। अनि मुभी भनेको यस्तो चिज हो कि तपाईँले अरू कुनै केही काम गर्न तपाईँ सक्नुहुन्न क्या, पुरै फोकस हुनुपर्छ मुभीमा। अनि त्यो 1-2 वर्षदेखि स्क्रिप्टमा बसेर म्युजिकदेखि लिएर डिरेक्टर प्रड्युसर त सुरुदेखि लास्टसम्म बस्नुपर्छ नि त। आर्टिस्टहरू एक्टिङ गर्न आउनुहुन्छ, डबिङ गर्नुहुन्छ, प्रमोसनमा हिँड्नुहुन्छ, सक्यो होइन। तर होल मुभीभरि त एउटा प्रड्युसर डिरेक्टर बस्नुपर्छ। अनि त्यो कारणले गर्दाखेरि अलिकति त्यस्तै थियो मेरो, त्यसले गर्दाखेरि होइन। अब माइन्डमा छ, अब ढिलो चाँडो कुरा हो, हेर्दै जाऊँ। मेकिङ पनि पहिला एकचोटि त हेरिसक्या हो वरदान होइन, गरिसक्या हो।
वरदान र एकदमै राम्रो हो होइन त्यति बेला।
अब आउने वर्षहरूमा हेर्दै जाऊँ अब कसरी अगाडि बढिन्छ, समयले बताउँछ।
ओके, भनेपछि फेरि मेकरको रूपमा तपाईँ आउनुहुन्छ दर्शकमाझ।
अहिले म नभनौँ यो कुरा, तर म कुनै न कुनै रूपमा त भइहाल्छु चलचित्र क्षेत्रमा
फ्यामिलीबाट चाहिँ कस्तो खालको रेस्पोन्स छ अहिले चाहिँ? हुन त तपाईँ चलचित्र क्षेत्रमै हुनुहुन्छ, तपाईँले सुरुदेखि भनिराख्नु भएको छ, चलचित्र सङ्घमा हुनुहुन्थ्यो तपाईँ होइन, कलाकार सङ्घमा हुनुहुन्थ्यो, उपाध्यक्ष पदमा हुनुहुन्थ्यो पहिला, र यो पटक चाहिँ तपाईँले
अहिले। कलाकार सङ्घमा म एक कार्यकाल उपाध्यक्ष काम गरेँ, सेकेन्ड कार्यकाल धेरै भोट दिनुभयो र मलाई वरिष्ठ उपाध्यक्ष बनाइदिनु भयो। लास्ट अब एकचोटि अध्यक्ष उठेर कलाकार सङ्घलाई के गरौँ न त भन्ने बेलामा हराइदिनु भयो।
हराइदिनु भयो। हारको त्यो स्वाद पनि छ तपाईँलाई?
छ, तर त्यसबाट पनि धेरै कुराहरू सिकिन्छ, त्यसबाट पनि धेरै पाठ सिकियो भन्नाले त्यो पनि एक किसिमको एउटा स्कुलिङ जस्तै हो कि भन्नाले सायद त्यो चिज मैले नगरेको भए सायद त्यो चिज के रहेछ भन्ने कुरा त मलाई थाहा हुँदैन थियो नि त।
सिकियो। हुँदैन थियो।
त्यो चिज गर्नको लागि कति मेहनत गर्नु पर्दो रहेछ, त्यो चुनावसम्म पुग्नको लागिको त्यो 3 महिनाको पिरियडमा के के तयारी गर्नु पर्दो रहेछ, को कोसँग भेट्नु पर्छ, त्यो एक एक कुराको त्यो त्यहाँबाट पनि धेरै लेसन लिएको छु मैले। अब त्यो चुनाव हो, हार जित त एउटाले हार्ने एउटाले जित्ने, अनि एउटाको पक्षमा एउटाले सपोर्ट गर्ने, अर्कोको पक्षमा अर्कोले सपोर्ट गर्ने, त्यो त त्यही हो। तर मलाई किन किन म हारेको हुँ भन्ने मलाई फिलै हुँदैन।
हुने नै।
म त जम्मा 15-20 भोट त्यत्रो मेम्बरहरूले मलाई 9-10 भोट त मलाई सिग्नेचर गरेर मेरो बदर भएको छ, 9-10 भोट।
ओहो,
अनि मलाई जस मेरो मेम्बरहरूले, मेरो कलाकारहरूले चाहिँ मलाई एउटा जितोस् भन्ने चाहना उहाँहरूमा रहेछ, यसले जितेर केही गरोस् भन्ने चाहना थियो। तर अब बाहिरै बसेर पनि यदि गर्न चाहेको खण्डमा जे पनि गर्न सकिहालिन्छ संस्थाको लागि।
ओके। अहिले तपाईँ कमब्याक हुँदै गर्दाखेरि फ्यामिलीको चाहिँ रेस्पोन्स कस्तो छ टोटल्ली?
अब फ्यामिलीको त 24 घन्टा परिवारसँग हुन्थेँ, टाइम डिभाइड भयो अनि अलिकति उहाँहरूलाई मिस हुन्छ। अब धेरै जसो अहिले त अब यो रिलिजको अन्तिम अन्तिम तयारीमा छौँ नि त, अनि उहाँहरूले धेरै मलाई बच्चाले अब घर परिवारले चाहिँ अब म अलिक बिजी भइरहेको छु नि त, अलिअलि धेरै मिस गर्नुहुन्छ। उहाँहरूलाई त कहिले रिलिज होला यो मुभी, अनि हामीलाई उसले पुरै टाइम होइन दिने होला भन्ने पनि परिहाल्छ, तर खुसी हुनुहुन्छ किनभने पहिले यो कलाकार हो, यसले यो काम गरेको हो भनेर जानेर बुझेर देखेर अनि मन पराएर गरेको चिज हो नि त, त्यसले गर्दाखेरि बुझ्नुहुन्छ जस्तो लाग्छ।
ओके, कलाकारको लाइफ चाहिँ कस्तो हुँदो रहेछ? यदि यत्रो लामो वर्षको तपाईँसँग अनुभव छ होइन, योभन्दा 9-10 वर्ष अगाडि जब तपाईँ अविवाहित हुनुहुन्थ्यो त्यति बेला विवाह गर्छु भन्ने चाहना कम थियो होला, विवाह भइसकेपछि यता फेरि अर्को फ्यामिली, उता आफ्नो अर्को फ्यामिली, एकदमै धेरै डिभाइड भयो नि त तपाईँको टाइम, तपाईँ आफै पनि यता पनि समय दिनु पनि उता आफ्नो बच्चालाई समय दिँदै गर्दाखेरि चाहिँ कलाकारको लाइफ चाहिँ कस्तो हुँदो रहेछ?
कलाकारको लाइफ जस्तो नर्मल अरू मान्छेको हो, बिहान बेलुकाको दिनचर्या, घरमा बस्दाको लाइफ त त्यही नै हो। तर जुन कलाकारिता अब सुटिङ गर्न जाँदाको पिरियड होइन, अनि अरू बेलामा प्रमोसनमा हिँड्दाको, प्रोग्राममा हिँड्दाको जुन त्यो दर्शकले हामीलाई देखेर ओहो यसको लाइफ त कस्तो चाहिँ एकदमै खतरा होला अथवा कस्तो आनन्द छ है यिनीहरूलाई हामी नाच एउटा पर्दामा नाचेको देखेर, पर्दामा अभिनय गरेको देखेर, एउटा क्यारेक्टर देखेर उहाँहरूले भन्नुहुन्छ नि, त्यो त पर्दाको लागि एउटा काम हो नि त हाम्रो होइन, त्यो जस्ट काम गरेको मेरो प्रोफेसन हो, मैले काम गरेको, त्यो अभिनय हेरेर उहाँहरूले हामीलाई मन पराउनु भएको।
हो हो हो। हो हो हो।
तर त्यो पछाडि त मेरो आफ्नै परिवार छ, आफ्नै फ्यामिली छ, अनि फेरि मेरो त त्यही नै हो नि त। जसरी तपाईँहरूले अरू अरूले आम जिन्दगी जसरी बिताउनुहुन्छ, हाम्रो पनि त्यस्तै नै त हो नि आम जिन्दगी।
हो हो हो।
अब कसैको आफ्नो सेड्युल हुन्छ, बिहान उठेदेखि बेलुकासम्मको दैनिकी के गर्ने भन्ने हुन्छ, सेड्युल मिलाएर गर्ने हुन्छ भने अलिकति धेरै अलिक सोच्नु, अलिक धेरै सोच्नुपर्छ, अलिक धेरै फिजिकल्ली, मेन्टली, हेल्थ वाइज सोचेर हिँड्नुपर्छ। किनभने जहाँ जति बेला पनि काम गर्न निक्लिनुपर्छ, जहाँ पनि पुग्नुपर्छ होइन, अलिक धेरै मेहनत गर्नुपर्छ।
हो हो।
मेहनत त सायद सबैले गर्नु नै हुन्छ जस्तो लाग्छ, किन मुभी खेल्न मात्रै मेहनत गर्ने होइन, सबैले गर्नुहुन्छ जस्तो लाग्छ। त्यस्तो धेरै फरक त्यही हो, दुःखी भइरहेको बेलामा पनि केही प्रब्लम समस्या छ भने पनि हामी देखाउन
मिल्दैन,
मिल्दैन। अब आज मैले एउटा कुनै एग्रिमेन्ट गरेको छु, कहीँ जाँदैछु भने मलाई भोलि ठुलो प्रब्लम आयो भने पनि मलाई यो प्रब्लम छ म गर्दिनँ भन्न मिल्दैन।
भन्न मिलेन।
मैले जसरी पनि हाँसेर डिरेक्टरले हाँस रो यहाँ एक भनेको उहाँको इसारामा हामीले अभिनय गर्नुपर्ने हुन्छ। त्यो चिज अलिकति चाहिँ गर्न सक्नु हुनुपर्छ एउटा कलाकारले।
ओके।
अनि यस्तै त हो नि, अरू त त्यस्तो खासै।
जस्तो हामी पहिलो मुभीमा जम्दै जति बेला तपाईँ चलचित्र क्षेत्रमा लाग्छु म भनेर एकदमै सङ्घर्ष गरिराख्नु भएको थियो, त्यति बेलाको स्ट्रगल थोरै सम्झौँ न दिदी आज, किनभने तपाईँ एउटा एकदमै सक्षम होइन, त्यही माथि एकदमै one take two take artist, तपाईँ वान टेक आर्टिस्ट अझ त्यति बेलाको र अहिले पनि रिलमा होइन, अहिले पनि त वान टेक नै त हो नि तपाईँहरू।
पहिला रिलमा अहिले त 10 टेक 20 टेक पनि गरेर राम्रो निकाल्नको लागि अहिले त 10 टेक 12 टेक पनि गराउनुहुन्छ, तर राम्रो चिज निकाल्नको लागि।
हो, निकाल्न पर्यो।
पहिला त हामी 1 टेक 2 टेकमै राम्रै गरिसक्नु पर्थ्यो, 3 टेकमै राम्रै गरिसक्नु पर्थ्यो।
र त्यति बेला त्यस्तो जमानामा तपाईँहरूले मुभी गर्नुभएको, सिडी कति धेरै बिक्थ्यो, हामी आफै कति धेरै चक्का किनेर हेर्थ्यौँ होइन घरमा चलचित्रहरू।
हेर्थ्यौँ।
त्यो भएको भएर सुरुमा चलचित्र गर्दै गर्दाखेरि स्ट्रगल चाहिँ कतिको थियो दिदी? आज सम्झिनु पऱ्यो भने त्यो काली लाग्छ कि लाग्दैन आफूले गरेको सङ्घर्षहरू, मेहनतहरू?
अहिले यो ठाउँमा आइपुग्दाखेरि चाहिँ कस्तो सजिलै आएको जस्तो देखिन्छ नि, लाग्छ नि होइन सबैले।
हो हो, लाग्छ,
मैले एउटा कुरा एक्जाम मेरो जस्तो अब मेरो बच्चा हुर्काउन कति दुःख भएको छ त मलाई थाहा छ नि त, रातिको निन्द्रा, टाइम होइन, त्यो बेलादेखिको अहिलेसम्मको।
तपाईँलाई थाहा छ नि। हो।
तर अरूले हेर्दा कस्तो छिटो ठुलो भइसक्यो, कस्तो सजिलै बच्चा त जन्मिनु पर्ने रहेछ आफै हुर्किहाल्ने रहेछ भन्नुहुन्छ नि होइन, जन्मे मात्र हुने रहेछ आफै हुर्किहाल्नुहुन्छ भन्नुहुन्छ क्या। तर यहाँसम्म पुर्याउनको लागि कति मेहनत, कति दुःख, कति निन्द्रा, कति चाहिँ कति त्याग गरेको छ नि त, हुन्छ नि त होइन। त्यस्तै हो कि यो पनि अब सबैको आफ्नो आफ्नो टाइपको स्ट्रगल त लाइफमा हुन्छ नि होइन।
हुन्छ हुन्छ,
स्ट्रगलै नभइकन, मेहनतै नभइकन त कसैले पनि सफलता, सजिलै सफलता त हासिल गर्न सक्छ जस्तो मलाई लाग्दैन।
सक्दैन।
मेरो टाइममा पनि थियो, अब म काठमाडौँमा आएर बसिरहेको थिएँ, पढिरहेको थिएँ, एउटा चाहिँ कलाकार बन्ने सपना बोकिरहेको थिएँ, अनि डान्स लिएर पढिरहेको थिएँ, डान्स सिकिरहेको थिएँ होइन। एउटा सपना त बोकेर आएको हो नि त, आखिर पढ्न आएको हो, तर पढाइको साथसाथै सपना त थियो बच्चैदेखि नै कलाकार बन्छु भन्ने होइन।
हो हो।
अनि त्यो सपना बोकिरहँदाखेरि एकदम छिट्टै भन्दा छिट्टै भन्नाले बोकिरहेको 1-1.5 वर्षकै पिरियडमा चाहिँ मलाई चेतना जस्तो सिरियलमा मलाई अफर गर्नुभयो होइन।
सिरियल।
अनि त्यो भयो, त्यसपछि आफ्नो चेतना एकदम हिट भयो, अनि आफ्नो मान्छेको लागि अफर गर्नुभयो। यो टाइम त बरु अलिक ठिकै थियो, तर यो चिज आफ्नो मान्छे, खानदान, मन हुँदै गर्दा बिचमा जुन टिकिरहनको लागि होइन, टिकिरहनको लागि त्यही चिज गरिरहनको लागि त फेरि धेरै मेहनत गर्नु पर्यो हुन्छ नि। आफू बसिरहनको लागि त्यो चिज प्राप्ति गरिरहनको लागि त फेरि धेरै मेहनत गर्नु पऱ्यो नि त।
हो हो।
फाइट सिक्नु पऱ्यो, स्विमिङदेखि लिएर हर्स राइडिङदेखि लिएर मार्सल आर्टदेखि लिएर नसिकेको भन्ने कुरा कमै होला नि त होइन। अनि त्यो स्टार्टिङको अब त्यति बेला त यस्तो रियालिटी सोहरू, यस्तो प्लेटफर्म केही पनि थिएन, कसलाई कहाँ भेट्न जाने होइन, कोही चिनेको छैन।
थिएन।
अनि यो डान्स सेन्टरमा चाहिँ डान्स सिकाउँछ अथवा यहाँ डान्स सिक्दाखेरि चाहिँ केही हुन्छ कि, अपर्च्युनिटी केही पाइन्छ कि भनेर हो नि त गरेको।
हो हो हो।
त्यो आफ्नै टाइपको स्ट्रगल थियो। त्यो गर्दा गर्दै गर्दा गर्दै अब बिचमा त स्ट्रगलै स्ट्रगलै गर्दै गर्दै नै पुगेको। त्यही हो, अब आफ्नो टाइपको स्ट्रगल हुन्छ क्या। अब त्यस कसैको अलिक धेरै हुन्छ, अलि फरक हुन्छ, कसैको अलिक थोरै हुन्छ, थोरैमा पनि अलिक धेरै पीडा हुन्छ, गाह्रो हुन्छ।
आफ्नै आफ्नै टाइपको स्ट्रगल
ओके, काठमाडौँको सङ्घर्ष चाहिँ कस्तो थियो जति बेला तपाईँ कलेज पढ्नुहुन्थ्यो, जति बेला तपाईँ पढ्दै हुनुहुन्थ्यो होइन, त्यति बेलाको स्ट्रगल चाहिँ आज सम्झिनु पऱ्यो भने रेजिना उप्रेतीले कसरी सम्झिने?
थियो नि अब त्यति बेला स्ट्रगल हामी दाजुबहिनी बस्थ्यौँ होइन, एउटा रुम हुन्थ्यो होइन।
हजुर,
अनि त्यति बेला त ग्यास स्यास भन्ने पनि हुँदैन थियो, स्टोभ भन्ने हुन्थ्यो।
हुँदैन थियो।
त्यो सबैको आफू मैले भने अब त्यो सायद सबैले फिल गर्नुहुन्छ होला यो कुरा अहिले मैले भन्दाखेरि होइन।
छ
हामी स्टोभको जमानामा, स्टोभ नै भन्छ होइन, स्टोभको जमानामा थियौँ।
हो हो हो, स्टप नै भन्छ हो,
अनि म त्यति बेला चाहिँ आफ्नो हाम्रो धादिङकै नजिकै मान्छेको घरमा बस्थ्यौँ हामी।
बस्नुहुन्थ्यो।
अनि त्यो गर्दा गर्दै मलाई पहिलोचोटि दिदीले मलाई म टाइममा म केही सिक्नको लागि जमलमा मलाई लिएर आउनुभएको पनि मलाई याद छ क्या, अहिले त्यो पनि याद छ मलाई। अनि त्यसपछि त म आफै बिस्तारै सिक्दै जान्दै गएँ कहाँ जाने के गर्ने भन्ने कुरा होइन। अनि त्यहाँबाट म बिस्तारै सिक्दै सिक्दै गर्दाखेरि मेरो चेतना आइसक्दाखेरि त्यहाँबाट फेरि म अर्को ठाउँमा सिफ्ट भएँ दाइ र म। अनि त्यो सिफ्ट हुने क्रममा मेरो साथीहरू धेरै थिए भन्नाले सँगै बस्ने पनि, मेरो सँगै बस्ने पनि साथी थियो, लेडिज नै होइन। अनि त्यसपछि मैले अब आफ्नो चेतना आफ्नो मान्छे गर्दै गर्दाखेरि त्यहाँबाट म अर्को ठाउँ भन्नाले त्यो लाइफकै एउटा रुमबाट दुईवटा, दुईवटाबाट फ्ल्याट होइन त्यो।
फ्ल्याट अनि
अनि त्यो आइपुग्दासम्म अनि त्यसपछि अब अहिले त म 15 वर्षदेखि सतुङ्गलमा छु, लगभग 12-13 वर्षदेखि सतुङ्गलमा छु। अलि आनन्द लाग्छ नि भन्नाले म यहाँ बुवा मम्मीले ठिक्क पैसा अड्कलेर दिनुहुन्थ्यो होइन, त्यो अड्कलेर दिएको पैसा पुग्दैन थियो।
हो हो हो,
अब आफूलाई त के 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 गर्न मन लागिरहेको हुन्छ नि त, सपना त अर्कै बोकेको छ नि होइन।
मन लाग्ने हो हो हो
अनि के के गर्न मन लागिरहेको हुन्थ्यो। अनि त्यो सुरुमै ठ्याक्कै सिरियल गर्दाको पैसा आउँदाखेरिको हुन्छ नि रमाइलो। अनि एक फर्स्ट टाइम हङकङ जाँदाखेरिको मैले एकमुष्ट पैसा देखेको, एकमुष्ट चाहिँ मुभीमा त पैसा चारचोटि पैसा गरेर दिन्छ नि त, तिनचोटि कि चारचोटि लगतै त्यस्तै गरेर एग्रिमेन्ट गर्दा हुन्छ, सुटिङ सुरु भएपछि हुन्छ, बिचमा डबिङसम्मलाई राख्छ होइन।
हो हो, हो हो हो
जस्तो हामी विदेश प्रोग्राममा जाँदा चाहिँ एकमुष्ट पैसा आउँछ कि, अनि त्यो एकमुष्ट पैसा देख्दाको हुन्छ नि।
हो हो हो, त्यो एक्साइटमेन्ट होइन?
अनि धेरै छ अब यो, अब सबै भन्नु र यो अलि।
ओके, जति बेला तपाईँ काठमाडौँमा स्ट्रगल गरिराख्नु भएको थियो नि, त्यति बेला बुवा आमा कतिको मिस हुन्थ्यो कि एज अ त्यति बेला जब नर्मल मान्छे भएर सोच्दाखेरि?
मेरो गजुरी यहाँबाट जम्मा 1.5 घन्टा 2 घन्टा गजुरी। अनि हामी आउने जाने क्रम चलिरहन्थ्यो त्यस्तो धेरै, अब हप्तामा 2 हप्तामा महिनामा आउने जाने भइरहन्थ्यो।
हजुर
म गइरहने, मभन्दा पनि बुवा मम्मी नै आइरहने हुनुहुन्थ्यो। अनि फेरि काठमाडौँ पहिलोचोटि भन्दा हामी बच्चैदेखि हामीलाई बुवाले काठमाडौँ ल्याइ नै रहनु भएको हो।
हजुर,
फुर्सद बुवाको भयो कि बुवाले हामीलाई ल्याउनुहुन्थ्यो।
काठमाडौँ लिएर आउने।
कन्यादान हेरेको मलाई पहिलोचोटि याद छ रञ्जनामा होइन, ल्याइरहनुहुन्थ्यो भन्नाले त्यस्तो नयाँ हुन्छ नि भन्ने थिएन त्यो यो ठाउँ चाहिँ।
हजुर।
अनि त्यसले गर्दाखेरि आउने जाने क्रम भएको भएर फ्यामिली त्यति धेरै हुँदैन थियो। फेरि अब धेरैजना आफन्तहरू काठमाडौँमा पनि हुनुहुन्थ्यो।
जस्तो त्यति बेला फ्यामिलीले एक्सेप्ट गर्न चाहिँ कतिको सहज भयो अथवा गाह्रो कस्तो भयो? किनभने त्यति बेला छोरी मान्छे चलचित्र क्षेत्रमा मुभी गर्दैछन् भन्दाखेरि हामी त समाजमा बस्छौँ नि त, समाजले कस्तो कुरा काट्नुहुन्छ होइन, त्यो कुरा तपाईँ आफैले भोग्नु पनि भएको छ होला सायद।
हो नि, हो नि।
छोरी मान्छे बिग्रियो अरे, फलानाको छोरी यस्तो भयो अरे उस्तो भयो भनेर कुरा काट्ने एउटा समाज हुन्छ क्या, त्यो कतिको थियो त्यति बेला?
अब त्यस्तो कुरा काट्ने त अब म यहाँ थिएँ, मलाई त्यस्तो थाहा हुँदैन थियो। तर अब कति काम गरेको कति टाइमसम्म पनि नेपाल टेलिभिजन गजुरीमा आउँदैन थियो। मेरो चेतना अनियर भएर आउँदासम्म पनि 5-6 महिनापछि सायद आयो होला, त्यसपछि बल्ल हेर्न पाउनुभएको हो मेरो परिवारले मेरो काम।
हजुर।
अनि पहिला त अब के हो कहाँ हो, कोही आफन्त छैन, कस्तो यस्तो ठाउँ यो फिल्डमा जाँदैछ, अनि त्यो एक किसिमको डर त भइहाल्छ फ्यामिलीलाई होइन। तर बिस्तारै उहाँहरूले मैले गरेको कामहरू देख्दै जानुभयो। एक से एक अब फर्स्ट ब्यानरदेखि आफ्नो मान्छे शिव रेग्मी चाहिँ, अनि युवराज लामा, यादव खरेल, अब यस्तो एक से एक ब्यानरहरूमा काम गर्दै काम पाउँदै जाँदाखेरि चाहिँ ए यो रहेछ नि त भनेर उहाँहरूले पनि बुझ्नुहुन्थ्यो। अब कहिलेकाहीँ नराम्रो कुराहरू आउँदाखेरि, गसिप आउँदाखेरि, अनि अब मिडिया त हो होइन, कहिले के कहिले के आइ नै रहन्थ्यो होइन। अनि त्यो चाहिँ अलिकति सुरुमा डाइजेस्ट गर्न अलिकति गाह्रै भयो। अनि त्यसलाई मैले कन्भिन्स गर्नु पर्थ्यो, यो यस्तो हो, यो यस्तो हो, यो आउँछ, यो ठुलो कुरा होइन भनेर सम्झाउनु पर्थ्यो। अनि त्यो सम्झायो फेरि अनि तपाईँले भनेको छ समाज कहीँ दुई चारजना मान्छेले त्यो फलानाको त त्यति बेला त्यस्तो छ नि, ए फलानाको छोरी त यस्तो रहेछ नि, यस्तो गर्यो रे नि, अब गरिदिने हुन्छ नि, आगो बालिदिने, त्यस्तो पनि थियो। तर मैले कन्भिन्स गर्थेँ, मेरो मम्मीले बुझ्नुहुन्थ्यो। मेरो मम्मी अब दुनियाँ महिलाहरूको हकहितको लागि लडेर हिँडेको मान्छे, महिला विकासमा कामै महिलाको लागि काम गरेर हिँडेको मान्छे मेरो मम्मी होइन। अनि त्यसले गर्दाखेरि आमाले सबै म्यानेज गर्नुहुन्थ्यो, मिलाउनुहुन्थ्यो। अनि दाइ पनि त मेरो चलचित्र क्षेत्रमै पछि आउनुभयो प्रोडक्सनबाट होइन।
त्यस्तो धेरै गाह्रो भएन।
ओके, अब तपाईँको एकजना सन्तान पनि हुनुहुन्छ होइन, उहाँलाई चाहिँ चलचित्र क्षेत्रमा तपाईँ ल्याउनको लागि अथवा उहाँ आउनुभयो भने प्रोत्साहन गर्नुहुन्छ कि गर्नुहुन्न, के छ तपाईँको इच्छा?
अब यस्तो छ, अहिले नै मैले उसलाई एकदमै त्यो कलाकारितामा फोकस गर्ने यताउता मैले गरेको छैन, किन उसलाई पनि इन्ट्रेस्ट हुनु पऱ्यो होइन।
हो हो हो।
एक त ऊ बच्चा थियो, अनि कहिलेकाहीँ मैले सर्ट्सहरू बनाउँदा ओर्दा फ्यामिली घुम्न जाँदा ओर्दा यसो कहिलेकाहीँ बनाउने त्यो एउटा दुईवटा महिनामा एउटा बनाउने भन्ने छुट्टै कुरा भयो होइन। तर उसलाई एकदमै त्यो त्यसमा दबाब दिएर त्यो गर्नै पर्छ भनेर मैले त्यसरी आजसम्म गरेको छैन। अनि ऊ अब अहिले पढाइमै फोकस छ, भर्खर 7 वर्षको त भयो होइन, 2मा पढ्दैछ भनेपछि उसलाई पनि त्यस्तो धेरै नाच्न मनपर्छ, कोही आउनु बित्तिकै उसले गीत बजाएर नाचेर देखाइहाल्छ होइन।
हो हो हो।
अब अहिले कस्तो बेला चाहिँ लाजै हुँदैन रहेछ कि, अरू पनि छैन लाज पनि छैन।
हो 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 हो।
अब त्यो स्कुलमा त गीतहरूमा डान्स गराउँछ नि त्यो, अब यो प्रोग्रामहरूमा पर्फर्म गर्नुको लागि, अनि त्यो स्कुलको गीतमा ऊ पुरै नाच्न थालिहाल्छ कि, अनि उसलाई मिलोस् नमिलोस् मतलब छैन। अनि त्यो त छ, तर अब मैले अहिले नै उसलाई यो बन्नुपर्छ भन्ने बेला पनि होइन, अनि उसले म यो बन्छु भन्ने बेला नि होइन, पढिरहेको छ, भोलि उसको इच्छा भएको खण्डमा उसलाई चाहिँ म यसमा आउँछु अथवा मलाई यो गर्छु भन्यो भने हामीले ब्याकबाट सपोर्ट गर्ने हो होइन।
होइन। हो हो हो।
जुनै फिल्डमा गए पनि अब हामीले दबाब दिने, उनीलाई प्रेसर दिने, तैँले यो गर्नै पर्छ भन्ने जमाना छैन। अब पहिला त थिएन, हामीले त हाम्रो बुवा मम्मीले चाहिँ गर्नु भएन होइन, फ्रिडम छोडिदिएर त आज म कलाकार बनेँ त नि।
हो, फ्रिडम छोडिदिनु भयो। हो हो।
भनेपछि अब मैले मेरो बच्चालाई त्यो मेरो अधीनमा राख्ने, मैले त्यो एकदमै त्यो मिल्दैन। उसले सोचेको उसले चाहेको काममा हामीले सपोर्ट गर्ने हो।
ओके, पहिलो सन्तान हुर्किसक्नु भएको छ हुन त अहिले
कहाँ हुर्किया छ, 7 वर्षको
जे होस् एउटा आफ्नो काम बिस्तारै आफै गर्न सक्ने भइसक्नु भएको छ। दोस्रो सन्तान भनेर कतिको आउँछ प्रेसर?
बल्ल आफै ब्रस गर्न थाले।
ओके, कतिको प्रेसर आउँछ ती घरबाट चाहिँ दोस्रो सन्तान पनि चाहियो अब भनेर?
छैन, त्यस्तो छैन, त्यस्तो छैन।
तपाईँलाई इच्छा चाहिँ छ कि छैन?
भए ठिकै छ, नभए पनि ठिकै छ भन्ने छ।
ओके,
अब मलाई चाहिँ सायद अब यति नै होला भन्ने लाग्छ।
अब दोस्रो सन्तानको छैन प्लानिङ?
अब अहिले प्लानिङ पनि छैन, अब त्यो टाइम पनि छैन, अनि फेरि त्यो अब टाइम हुँदो रहेछ एउटा एउटा पनि छैन, दिमागमा पनि छैन।
मेन्टली प्रिपेयर पनि हुनु पर्यो।
अब भोलि भयो भने भइहाल्यो, अब भएन भने पनि ठिकै छ, एउटा बच्चा छँदैछ होइन, जे छ त्यसैमा खुसी हुने हो नि।
ओके।
उसैलाई राम्रो शिक्षा दीक्षा दिएर जे गर्ने छ उसैलाई राम्रोसँग अगाडि बढाउने हो नि।
ओके, श्रीमानको सपोर्ट चाहिँ कतिको छ ती तपाईँलाई? जस्तो कतिपय चलचित्र क्षेत्रमा लागेकोहरूको चाहिँ त्यति धेरै हुँदैन, जस्तो चलचित्र क्षेत्र चाहिँ देखिन्छ नि त होइन, सबैको कलाकारहरूको देखिरहेको हुन्छ, त्यो भएको भएर श्रीमानको कब्जा छ अरे फलानु हिरोइनलाई त भनेर चाहिँ सुनिरहेको हुन्छौँ कि, त्यो भएको भएर सपोर्ट कतिको गर्नुहुन्छ?
सपोर्ट त अब तिमी कामै नगर त भन्नुहुन्न उहाँले होइन, तर जे काम गर्छौ घर व्यवस्थापन गरेर टाइम म्यानेज गरेर, घर लथालिङ्ग हुनु भएन, घर हामी चाहिँ ऊ हुनु भएन होइन, त्यस तिमीले टाइम ब्यालेन्स गरेर घर सबै मिलाएर परिवारलाई पनि माया दिएर उनीहरूकोलाई पनि साथ सपोर्ट गरेर आफ्नो काम गर्नु जान पाइन्छ।
हजुर।
त्यो कि दुईतिरै ब्यालेन्स गर्नु पऱ्यो। अब म कलाकारितामा छु भने मैले घर सर्लकै छोडेर हिँड्नु त पाउँदिनँ, पाउँदैन, कसैले पनि पाउँदैन त्यो त, किनभने त्यो यसरी बाँधिएको हुन्छ नि।
पाउँदैन।
एउटा महिलाले सबै गरिरहेको हुन्छ कि, एउटा घरलाई बनाइरहेको हुन्छ क्या, उसको बच्चा, उसको श्रीमान, उसको परिवार होइन, त्यो सबै बिहान उठेदेखिको बेलुकासम्मको सबै म्यानेज वर्किङ भनेर काम गर्ने महिलाले पनि गरिरहेको हुन्छ, त्यो दुइटै काम गर्न सक्छ क्या महिलाले, त्यो गरिरहेको हुन्छ भने अब यो त घरमै बसिरहेको महिलाले त गर्ने नै भइहाल्यो होइन।
ओहो।
अनि पहिला पनि म टाइम म्यानेज गरेर नै काम गरेको थिएँ, अब अहिले अलिकति धेरै टाइम दिनुपर्छ, मलाई अलिकति धेरै प्रेसर भएको छ, किनभने बिहान वर्कआउट गर्नु जानु पऱ्यो, आउनु पऱ्यो, आफ्नो हेल्थ पनि सोच्नु पऱ्यो, सबै परिवारलाई पनि गर्नु पऱ्यो, त्यो बाहेक मेरो आफ्नो कलाकारिता आफ्नो प्रमोसनमा पनि हिँड्नु पऱ्यो भनेपछि मलाई अलिकति मैले धेरै मेहनत गर्नु परेको छ।
ओहो। ओके, छोरी र बुहारीमा डिफ्रेन्स चाहिँ के रहेछ त त्यसो भए? जति बेला तपाईँ छोरी हुनुहुन्थ्यो फ्रिडम बाहेकको अरू?
जति बेला छोरी हुन्थेँ मलाई केही पनि आउँदैन थियो, खाना पकाउन नै आउँदैन थियो, आज मलाई सबै आउँछ। भन्न खोजेको मतलब एउटा व्यवहारिक त्यो घरको एउटा मुख्य पात्र भएर आफ्नो परिवारलाई अगाडि बढाउने जिम्मेवारी होइन। हामी घरमा त छोरी हुँदा त ए मेरो मम्मीले गरिहाल्नुहुन्छ नि, मेरो आज मलाई खानै मन छ, आज मलाई यो गर्नै मन छैन, आज म सुत्दिन्छु, आज मलाई केही पनि आउँदैन भनेर बसिरहेको हुन्छ नि त हामी होइन। अनि त्यति जिम्मेवारी हुँदैन नि त, सबै आफ्नो बाउआमाले चाहिँ गरिरहेको हुन्छ भनेपछि एउटा बिहा भएपछि पछाडि चाहिँ एउटा पुरै जिम्मेवारी हुन्छ नि, मैले गर्नुपर्ने, सासू ससुरालाई गर्नुपर्ने मेरो कर्तव्य, मेरो श्रीमानलाई, मेरो बच्चालाई, मेरो नन्द देवर, यो सबै भूमिकामा चाहिँ उसले भूमिका निभाउनु पर्ने हुन्छ क्या, एकदमै निभाएर अगाडि बढ्नुहुन्छ।
निभाउनुपर्छ।
त्यहाँ अलिकति पनि तलमाथि भन्नाले अलिकति पनि हुन्छ नि, होइन कि म यो हो भन्ने कुरा चाहिँ माइन्डमा भइरहन्छ क्या, माइन्डमा आइरहन्छ। अनि त्यो भन्नाले फेरि त्यसमा माया नहुने, साथ सपोर्ट नहुने भन्ने सबै चिज भइरहेको हुन्छ। तर जिम्मेवारी, भूमिका, त्यहाँ म छोरी बन्न मिल्दैन कि, त्यहाँ म छोरी बन्न पाउँदिनँ, त्यहाँ म बुहारी नै बन्नुपर्छ।
ओके। ओके। आमा भनेको चाहिँ के रहेछ? आमा बन्नुभयो, यत्रो लामो समयसम्म तपाईँसँगै छोरी हुनुहुन्छ होइन, किनभने छोरीलाई छोडेर यो समयमा तपाईँ कतै पनि जानु भएन, त्यो एउटा जिम्मेवारी आमा बन्नुभयो।
आमा त अब यो यति बेला माइन्डमा अब बच्चा छ नि, मेरो 24 घन्टा माइन्डमा हुन्छ कि अब म यहाँ छु नि, मेरो बच्चाले स्कुलमा के गरेर होला, अब स्कुलबाट आउँछ उसले के खायो होला, लुगा चेन्ज गरे गरेन, हात धोयो कि धोएन, उसको होमवर्क सुरु गरे कि गरेन, ऊ सुत्दाखेरि चाहिँ उसलाई चाहिँ कम्फर्टेबल भयो भने लु चेन्ज गरायो कि गराएन, उसले सु गरेर सुत्यो कि सुतेन सम्म बच्चा माइन्डमा आइरहन्छ कि।
हो, कम्फर्टेबल भयो कि भएन?
त्यो सबै मैले गर्ने माया त सबैमा, सबैलाई माया गरेर हुन्छु, तर सबैको माया एउटैमा आएर अड्किन्छ कि एकदमै।
बच्चामा
अनि त्यो आफू आमा बनिसके पछाडि अझै बुवा आमाको चाहिँ भ्यालु भन्नाले बुवा आमालाई हामीले हेर्ने दृष्टिकोणै फरक हुँदो रहेछ क्या।
फरक हुन्छ।
जसरी मेरो बच्चा मैले हुर्काउनको लागि मैले कति गरेको छु नि, अनि मलाई पनि त त्यसै गरी नै हुर्काएको हो नि त। हामी त सजिलै तपाईँले केही जानेको छ नि, तपाईँ यस्तो हामी केही पनि भनेर तरिकाले लिन्छौँ नि बुवा आमालाई, हामीले त्यसरी बोल्छौँ नि होइन। तर त्यो कति सङ्घर्ष गरेर, कति मेहनत गरेर, खाइ नखाइ दुःख गरेर आफ्नो बच्चाको लागि पढाउनदेखि लिएर हुर्काउनदेखि लिएर कति मेहनत गरेर चाहिँ यहाँसम्म पुर्याएको हुँदो रहेछ नि त डोर्याएर होइन। आज हामी हाम्रो बच्चालाई छिचिक्क केही होस् त होइन, कस्तो त्यो सबै त्यहीँ अड्के जस्तो हुन्छ के भनेपछि त्यसै गरी नै उहाँहरूले गराउनु भएको। अनि त्यो आमाले गरेको, आज आफू आमा बनेपछि पछाडि त्यो आमाले गरेको त्यो, अनि त्यो बुवाले गरेको अझै रेस्पेक्ट चाहिँ बढ्दो रहेछ क्या, रेस्पेक्ट बढ्दो रहेछ।
ओके।
अनि अब आमा त आमाले जति 10तिरबाट होइन, बुवाले पनि माया गर्नुहुन्छ, सबै गर्नुहुन्छ, कमाएर ल्याउनुदेखि लिएर सबै। अनि मेरो छोरी अझै उसले अरू बेलामा त मै खोज्छ होइन, जस्तो सुत्ने बेलामा म चाहिन्छ होइन, तर उसलाई अलिकति केही पेट दुख्यो अनि उसलाई अलिकति अप्ठ्यारो भयो भने मम्मी ड्याडीलाई बोलाइस्यो न भन्ने, उसले भन्नाले केही भयो भने चाहिँ ड्याडीलाई हस्पिटल कुदाइहाल्नुहुन्छ, अथवा उसलाई त्यो एउटा ऊ हुँदो रहेछ कि कन्फिडेन्ट हुन्छ नि, म त छँदैछु, अनि उसले केही भएपछि उसले ड्याडी खोजिहाल्छ कि भन्नाले दुवैजनाले गर्छन्।
हो।
तर जुन आमाले चाहिँ 10तिरबाट सोचिरहेको हुन्छ क्या,
त्यही भएर त आमालाई सिङ्गो संसार नै भनेको त
आमाले त्यो भित्रको अन्डरगार्मेन्ट्स लगाएको मिलाएछ कि छैन समेत पनि याद गर्न भ्याउँछ क्या आमाले।
हो, भ्याउँछ,
त्यो सुत्दाखेरि बच्चालाई हात कहाँ परेछ त्यो एकदमै सबै कुरा बच्चालाई गर्न भ्याउँछ कि। अब बुवाको त्यति हात हुँदैन भन्न खोजे होइन कि, उहाँहरूले पनि गर्नुहुन्छ, तर अझै बढी ध्यान चाहिँ आमाको हुन्छ।
आमाको हुन्छ। ओके, त्यसो भए आज आमालाई के सन्देश दिनुहुन्छ त? तपाईँलाई जन्म दिने आमा यति
आमालाई म कराकरै गर्छु है। अब कस्तो हुँदो रहेछ भने नि, अब एज ग्याप छ नि त।
हो हो हो,
अब आमा त्यति बेला आमा खतरा, अब त्यो टाइममा पनि पढेर जब गरेर आफ्नो टाइममा पुरै सबैलाई सिकाएर बुझाएर हिँड्ने मान्छे। अब अहिले मैले सानो कुरा केही अथवा अब अहिले अब समय चेन्ज भयो नि त, अब आमाले गर्ने तरिका र मैले गर्ने तरिका अलिकति फरक छ।
भइसक्यो।
अब मलाई मैले गर्ने अहिले रेवाले सोच्ने, मेरो छोरीले सोच्ने तरिका अलिकति फरक छ क्या।
हो हो हो।
त्यस्तो हुँदो रहेछ एज ग्याप भएपछि। अनि मैले सानो कुरा भन्यो भने पनि आमाले मन दुखाउनुहुन्छ, अनि मलाई पनि पछि रियलाइज हुन्छ कि अब मेरो आमा पनि त यो हो, यसरी चाहिँ आएको मान्छे हो, मैले किन यसरी भने, पछि मलाई रियलाइज हुन्छ त्यो कुरा। अनि तर अब त्यही हो, आमा छोरीमा अलिअलि परिरहन्छ, हामी म र मेरो छोरीमा पनि परिरहन्छ, अनि मेरो आमा र ममा पनि परिरहन्छ।
ओके, केही छ अहिले भन्नुपर्ने आमालाई? अहिले आमाको धेरै कुराकानी भइरहेछ, त्यही भएर।
आमालाई अब त्यही हो, अब यो एजमा आइसकेपछि स्वस्थ रहनु होइन, अलिकति आफ्नो बारेमा अहिले त यहीँ हुनुहुन्छ, आउनु भएको छ, अहिले मेरो बुवा आमा नै मैसँग हुनुहुन्छ, आउनु भएको छ। अनि अब आफ्नो केयर गर्नु पऱ्यो, हामीलाई त धेरै केयर गर्नुभयो होइन, अब हाम्रो लागि धेरै सोच्ने भन्दा पनि आफ्नो लागि सोच्नु पऱ्यो कि।
हो हो हो,
अब छोराछोरीको लागि सोच्दा सोच्दै जिन्दगी गइसक्छ क्या, आजसम्म पनि हाम्रै लागि सोचिरहनु भएको छ भने के गर्यो होला, के खायो होला, कहाँ यहाँ ठाउँमा जाँदा केही अप्ठ्यारो पो पर्छ कि, साँझ पऱ्यो घर कति बेला आउने हुन्छ नि बुवा आमाले अहिले पनि के खायो खाएन टाइममा, अहिले पनि हाम्रो लागि सोचिरहनु भएको छ।
गइसक्छ। हो हो
अब हाम्रो लागि हामी सोच्न सक्ने त भयौँ नि त होइन।
हो
अब आफ्नो लागि सोच्नु पऱ्यो, आफ्नो टाइम टेबल, टाइममा खाने, आफूले के खाना हुन्छ खाना हुँदैन। अब रिटायर लाइफ हो, आनन्दले घुम्ने होइन, टक्क कहिले कहाँ जाने कहिले कहाँ जाने, कहिलेको आफन्त कहिले, अब आनन्दले बिताउने हो क्या।
हो हो।
अब टेन्सन लिने, अब छोराछोरीकै टेन्सन लिएर बसिरहने होइन।
सबै आमा बुवालाई त्यो चाहिँ सन्देश।
आफ्नो लागि पनि टाइम निकाल्नु, आफ्नो बुढाबुढी टक्क घुम्न जानु हुन्छ नि, सँगै टाइम स्पेन्ड गर्नु हो नि। अब बच्चाको लागि त धेरै गरियो नि, आफन्त बच्चाको लागि धेरै गर्यो, आफ्नो लागि चाहिँ अब यो रिटायर्ड लाइफ चाहिँ आनन्दले बिताउनु भन्न चाहन्छु म।
ओके, आमालाई सन्देश दिँदा दिँदै अब कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ। अन्तिममा मोदीबेनी तपाईँको चलचित्र आउँदैछ छिट्टै, एकदमै सिनेमाघरमा लाग्दैछ, पक्कै पनि दर्शकहरूले मन पराउनुहुन्छ।
लाग्दैछ।
रेजिना उप्रेती त्यति बेलाको एकदमै चर्चित नायिका, तपाईँले गर्नुभएको चलचित्रहरू जति पनि आए प्राय सबै चलचित्रहरूको एक किसिमको स्थान र छुट्टै महत्त्व अथवा छुट्टै एउटा एक्सन अथवा हरेक चिजहरूको मसलादार फिल्म तपाईँले त्यति बेला गर्नुभएको र अहिलेको चलचित्र पनि एकदमै राम्रो पनि रहेको छ।
हो,
अन्तिममा आफ्नो रोल चाहिँ कस्तो छ थोरै भनिदिनुहोस् न, दर्शकहरू पनि एक्साइटमेन्ट हुनुहोला।
मोदीबेनीमा मैले भन्नै नपाएको भने मेरो रोलको बारेमा हो कि मलाई डिरेक्टरले प्रड्युसरले आफ्नो भूमिका मेरो रोल भन्ने बित्तिकै त्यो अलिकति सस्पेन्स खुल्छ क्या, अलिक ट्विस्ट त्यस्तै खालको छ, अनि रिभिल गर्न मिल्दैन।
अह हो हो हो।
एउटा दर्शकले मलाई पहिला जसरी राम्रो कलाकारको रूपमा हेर्नु भएको थियो नि, त्यो कलाकारिता उहाँले देख्नुहुन्छ, त्यसमा निराशा हुनुपर्ने, ला अब यस्तो भूमिकामा आएछ अथवा यति रहेछ अथवा यो रहेछ भनेर नाखुम्च्याउनु पर्दैन दर्शकले, होइन।
ओके।
उहाँले मलाई जसरी अभिनेत्री देख्नु भएको थियो पहिला, आज पनि म अभिनेत्रीकै भूमिकामा छु, एउटा राम्रो स्ट्रङ क्यारेक्टरमा छु। अब यसमा सबै कुरा रिभिल गर्न मिलेको छैन, भन्न मिलेको छैन। अनि ट्रेलरमा जति देखेको छ त्यो ट्रेलरभन्दा भास्ट धेरै फरक छ।
टेलरमा जति देखेको छ त्योभन्दा ब्लास्ट छ। अह।
अनि त्यसले गर्दाखेरि अब साउन 18 गते रिलिज हुँदैछ, अनि एकचोटि हलमा आएर हेर्नुभयो भने त रेजिना उप्रेतीको काम सबै देखिहाल्नुहुन्छ। अब यहाँले पनि मन पराउनु भएको कलाकार सरोज खनाल दाई हुनुहुन्छ, पहिलोचोटि काम गरेँ मैले पनि सरोज खनाल दाईसँग, जीवन भट्टराई भाइसँग पनि पहिलोचोटि मैले काम गरेको। अब उहाँको मलाई म्युजिक भिडियो असाध्यै मन पर्थ्यो होइन, उहाँको कपाल, उहाँको जोडीको लक्ष्मी र जीवन भट्टराईको होइन।
हो हो हो।
अनि हाम्रो प्रवीण खतिवडा अहिले राम्रो राम्रो एक्टर, मनसाराको हिरो, नवनायक हुनुहुन्छ अमर प्रताप, राम्रो गर्नुभएको छ। अब वर्षाको काम सबैले देखिसक्नु भएको छ शिवाकोटीको होइन। अनि सबै अब हाम्रो अर्को दाई नाम मलाई कस्तो ठ्याक्क नआएको, कमल दाई हुनुहुन्छ। अनि जस एउटा नयाँ बहिनी, एउटा नयाँ नयाँ नव नायिका पनि भित्रिनु भएको छ, स्नेहा बहिनी, उहाँले पनि राम्रो काम गर्नुभएको छ। उहाँको एउटा सर्ट हेरेर मैले हक गर्न गएको थिएँ कि बहिनीको पहिलो मुभीमा कस्तो खुलेर कस्तो मजाले दिल खोलेर अभिनय गरेको, यस्तो राम्रो सिन थियो है, त्यो रोएर पुरै बोल्न पर्ने, यति राम्रो गर्नुभएको। अनि मैले हक गरेर कस्तो राम्रो गरेको तारिफ पनि गरेको थिएँ। अब डिरेक्टर शङ्कर कोइरालाले राम्रो काम गर्नुभएको छ, हामी सबैलाई एउटा हामीबाट राम्रो कलाकारिता निकाल्नु भएको छ। अनि त्यसले गर्दाखेरि अब एकचोटि साउन 18 गते आउँदैछ, हलमा गएर हेरिदिनु होला चलचित्र मोदीबेनी, हामी आउँदैछौँ।
ओके, एकदमै चलचित्रको अपार सफलता रहोस् त्यही शुभकामना दिन चाहन्छु।
हस्, thank you Binita. अब धेरै टाइम वेट गर्नु पऱ्यो विनिताले, कति अगाडिदेखि हामी कुराकानी भएको, दिदी आउनु न आउनु न होइन। अनि जस फाइनली हाम्रो भेट भयो, कुराकानी पनि भयो होइन, रमाइलो भयो।
भेट भयो। हजुर।
एउटा केही कुरा राख्ने टाइममा आयो नि त म, एटलिस्ट मैले यो गरिरह, मलाई पहिला पहिला कति बोलाउनुहुन्थ्यो कि मिडियामा, तर मैले भन्नुको लागि केही चिज त हुनु पऱ्यो नि त।
हो हो हो। हुन पर्यो नि त, नयाँ केही त हुन पर्यो नि होइन?
मेरो पारिवारिक मात्रै कुरा गर्नको लागि त छ नि टाइम होइन, तर आफूले मैले चाहिँ म कुनै दिन काम गर्छु अनि म आउँछु मिडियामा भन्थेँ कि, आज काम गरेको छु त्यही भएर
हाम्रो भेट पनि भयो।
भेट पनि भयो।
Okay, thank you so much the.
विनितालाई नै thank you.
Okay, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकहरूमा निकै लोकप्रिय हुनुभएको चर्चित नायिका रेजिना उप्रेती हुनुहुन्थ्यो। सम्भवतः जहाँसम्म लाग्छ उहाँले गर्नुभएका चलचित्रहरू योभन्दा अगाडि दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको थियो, माया गर्नुभएको थियो र अहिलेको यो चलचित्रलाई पनि तपाईँहरूले माया गर्नुहुन्छ भनेर चाहिँ हामीले पनि अपेक्षा गरेका छौँ। पक्कै पनि चलचित्र घरमा छिट्टै मोदीबेनी चलचित्र रिलिज हुँदैछ, पक्कै पनि गएर हेरिदिनु होला र रेस्पोन्स दिनुहोला भन्दै आजको कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।